सालोम तथा नमस्ते। देश विदेशबाट जयमसी टिभी हेरिरहनुभएका दर्शकहरूको माझमा आज एकजना अभियन्ता राष्ट्रिय क्रिस्चियन आयोगका सङ्घर्ष समितिका संयोजकज्यूसित विशेष कुराकानी गर्दछौँ। र आज इसाई समुदायमा थुप्रै समस्या छन् र यी समस्याको पहिचान साथसाथै यी समस्यालाई कसरी समाधान गर्ने भनेर उहाँहरूले धेरै प्रार्थना साथ लागिरहनु भएको छ। र उहाँ हुनुहुन्छ कालबहादुर विक अर्थात् केबी खातीजी। उहाँसित आज हामी विशेष अन्तर्वार्ता लिनको लागि म वीरेन्द्र धनुषे आएको छु। सर जय मसीह।
जय मसीह। हजुर, धेरै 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 धन्यवाद हामीलाई स्वागत गर्नुभएको निम्ति।
सर, अहिले यो राष्ट्रिय क्रिस्चियन आयोग सामाजिक सञ्जालमा एकदमै भाइरल भएको छ होइन, यो राष्ट्रिय क्रिस्चियन आयोगको बारेमा अलि छोटो परिचय दिनु न।
विशेष राष्ट्रिय क्रिस्चियन आयोग चाहिँ बन्नुपर्छ भन्ने एउटा अभियन्ता संयोजक बनेर अहिले फिल्डमा र सडकमा विभिन्न सामाजिक सञ्जालमा बोल्दै हिँड्दै गरिरहेको छु। र किन भन्दा अब राष्ट्रिय क्रिस्चियन आयोग किन चाहियो, आयोग किन चाहियो भन्ने कुरोमा विषयमा अब नेपालमा धेरै अगुवाहरूले धेरै कोसिस गरेकै हो, नगरे भन्दिनँ, तर दिगो हुने तरिकाले नगरेको कारणले कसैले आफ्नै फाइदाको निम्ति पनि राष्ट्रिय क्रिस्चियन आयोग आयो भने आफ्नो फाइदा आउने कुराहरू हट्छ कि भनेर पनि नगरेको जस्तो देखिन्छ होइन। अब त्यस कारणले हामीलाई फाइदा होइन, तर हाम्रो सम्पूर्ण देशभरिका भएका क्रिस्चियनहरूको हक हितको लागि राष्ट्रिय क्रिस्चियन आयोग चाहिन्छ भनेर हिँडेको चाहिँ म केबी खाती कालबहादुर विक।
अनि सर, मैले विगत 30 वर्षदेखि यो समुदायमा मैले पनि समुदायको लागि के गरौँ, देशको लागि समुदाय मार्फत के गरौँ भनेर लागि पऱ्यो होइन। तर प्राय नेपाली क्रिस्चियन संस्थाहरू आफ्नै स्वार्थको लागि अनि अब छाता सङ्गठन पनि सीमित व्यक्तिको पहुँचमा अनि पार्टी पनि आफ्नै फाइदाको लागि खोल्या देखियो। अब यो म लगायत थुप्रै व्यक्तिको एउटा जिज्ञासा होला, तपाईँको कतै यो राष्ट्रिय क्रिस्चियन आयोग पनि तपाईँको आफ्नो व्यक्तिगत दुनु सुझाव अथवा फाइदाको लागि खोल्या त होइन भन्ने प्रश्न गर्दा तपाईँ यसलाई कसरी स्पष्ट पार्न चाहनुहुन्छ?
अब यो कुरालाई मैले के भन्न चाहन्छु भने मलाई धेरै ठाउँबाट फोन पनि आएको थियो, तपाईँले राष्ट्रिय क्रिस्चियन आयोग बनाउँदाखेरि र हिँड्दाखेरि बन्यो भने तपाईँ त्यसको अध्यक्ष हुन पाउनुहुन्न भन्ने कुराहरू पनि मसँग त्यस्ता किसिमका फोनहरू पनि भयो, वार्ता भयो। अनि मैले के भन्यो भने मलाई अध्यक्ष चाहिँदैन,
अरू नै होस्,
तर विश्वासी ख्रिस्ट माने प्रभु परमेश्वरमाथि विश्वास गर्ने, आज्ञा गर्नेमा हिँड्ने प्रभुको जन जो भए पनि त्यो अध्यक्ष होस्, मलाई अध्यक्ष चाहिँदैन। यस कारणले राष्ट्रिय क्रिस्चियन आयोग भनेको सम्पूर्ण देशभरिका क्रिस्चियनहरूको हक हितका र मुद्दाहरूलाई राज्यसँग पुर्याउने र राज्यमा भएका सबै मुद्दाहरूलाई क्रिस्चियनमाथि लागेका आरोपका मुद्दाहरूलाई खारिज गर भन्ने मुद्दा उठाउने राष्ट्रिय क्रिस्चियन आयोगले यो काम गर्छ भन्ने मेरो बुझाइले चाहिँ या कालो जाओस् या कुनै सेतो जाओस्
ए जोसुकै होस् तर क्रिस्चियन हुनु पर्यो।
क्रिस्चियन हुनु।
अब सर, एउटा तपाईँले क्रिस्चियन हुनु पर्यो भन्नुभयो होइन, अब राज्यको नजरमा त विभिन्न व्यक्ति क्रिस्चियन छन् होइन, सियोन पनि क्रिस्चियन हो, यहोवाका साक्षी पनि क्रिस्चियन हुन्, क्याथोलिक पनि क्रिस्चियन हुन्। अब यस्ता विभिन्न झुटा क्रिस्चियनहरू छन् नि, अब तिनीहरू हुन पाउने कि नपाउने? अब त्यो त राष्ट्रिय क्रिस्चियन आयोग त राज्यले गठन गरेपछि उनीहरूले त त्यस्तो व्यक्तिलाई पनि नियुक्ति दिन्छ, अनि त्यो अवस्थामा के हुन्छ?
अब त्यो व्यक्तिबाट सायद परमेश्वरले, जीवित परमेश्वरले चाहिँ उहाँले न्याय गर्नुभएको होस् होइन। र परमेश्वरले असल व्यक्ति जुन परमेश्वरको शिक्षा र जीवित परमेश्वरको शिक्षा इजरायलबाट जब इतिहासबाट आएको येशू ख्रिस्ट, येशू मसीह जुन परमेश्वरको शक्तिद्वारा नै मानवको रूपमा आउनुभएको जिसस क्राइस्ट नै हो। बाइबलमा त्यहाँभन्दा अरू केही पनि लेखेको छैन। अरू नाम लिएर कोरियाबाट आउने, विभिन्न ठाउँबाट आउने यो
होइन, यस्तो भयो नि, त्यहाँ कोरियाबाट आएको जो झुटा मसिया छन् उनीहरूको व्यक्ति पनि अब सरकारले त छान्न सक्छ, अरू पनि छान्न सक्छ। त्यो अवस्थामा हामीले के गर्ने त, के गर्न सकिन्छ?
होइन सकिन्छ। त्यो अवस्थामा हामीले भन्दा पनि मेन त हाम्रो परमेश्वर चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ है, उहाँले न्याय गरेर कसलाई चलाउनुहुन्छ उहाँले त्यो व्यक्तिलाई लगेर राख्नुहुन्छ, मेरो धारणा।
भनेपछि तपाईँको विचारमा त्यो हामी जस्तै एउटा सच्चा क्रिस्चियनलाई त्यो ठाउँमा लैजानुहुन्छ, त्यसमा कुनै शङ्का छैन।
बस, त्यो कुनै शङ्का छैन।
अनि अब तपाईँ समुदायको विभिन्न ठाउँमा हुनुहुन्छ होइन, एउटा अभियन्ता पनि हो होइन। अनि अहिलेसम्म यो राष्ट्रिय क्रिस्चियन आयोग गठन गर्छौँ भनेर तपाईँहरूले अस्ति भेला पनि गर्नुभयो, त्यो एउटा सानो भेला गर्नुभएको थियो, त्यो के कस्तो भयो त्यो बारे बताइदिनु न।
हजुर। अब सानो अब गैरी गाउँमा मैले हाम्रो त्यो सानो भेला गरेको थियौँ, तर हामीले मास चाहिँ धेरै नै हुन नाम टिपेर राख्नुहोस्, भोलि म सहयोग गर्छु भनेर धेरैले नामहरू आउन भ्याइन भनेर पनि खबर पठाए।
गैरी गाउँमा
हामी करिब करिब 4-5 जना भेला भएको थियौँ होइन, भएको थियौँ र हजुरलाई पनि मैले बोलाएकै थिएँ।
थोरै थोरै मान्छे भेला हुनुभयो। हो हो हो, म त त्यो दिन अलि कार्यव्यस्तताले आउन सकिनँ, म आउने इच्छा थियो।
त्यो हुँदाहुँदै हामीलाई साथीहरूले, केही साथीहरूले साथ र एउटा शुभचिन्तक बन्छु र साथ दिन्छु भन्ने आउनुभएको थियो होइन भनेर त्यहाँ पनि भन्न आयो र माइनेटमा पनि उहाँले सामाजिक सञ्जालमा माइनेटमा पनि उहाँले म चाहिँ शुभचिन्तक बनेर बस्छु भन्ने कुराहरू राख्नुभयो।
सामाजिक सञ्जाल फोनबाट भने।
ठिकै छ त, तपाईँको धारणा शुभचिन्तक बन्नुहुन्छ भने तपाईँको इच्छा अनुसारले, तर हामीले जुन अभियान चलाएको छौँ र यो अभियान मेरो मात्रै होइन, सम्पूर्ण राष्ट्रभरि भएका क्रिस्चियनहरूको अभियान हो यो। यति बुझ्नुहोस्, तपाईँले यसमा हस्तक्षेप चाहिँ गर्न पाउनुहुन्न है। मैले उहाँलाई भनेका कुराहरू जानकारी गरेको थिएँ, तर उहाँले अब त्यो दिनको संयोजकमा अभियन्ताको रूपमा मेरो नाम प्रस्ताव
ए भनेपछि सहयोगी रूपमा तपाईँ हुनुभयो, अनि अरू कोही कसैको चयन भयो कि तपाईँ मात्र?
अब होइन, त्यति नै भएको हो, अरू कुनै पनि नाम त्यही लेखाएको थिएन भनेको त्यो थिएन।
भएको छैन। अनि अरू अहिले विभिन्न अब तपाईँ पहिले पनि एउटा पार्टीमा हुनुहुन्थ्यो हाम्रो क्रिस्चियन अगुवाजीहरूले चलाएको होइन, त्यहाँबाट के रेस्पोन्स आएको छ त?
अब त्यहाँबाट अहिलेसम्म केही कुराहरूको जानकारी छैन।
खबर खाबर छैन।
बरु राष्ट्रिय मुक्ति आन्दोलनको अध्यक्षले चाहिँ म समर्थन छु भनेर उहाँले
भनेपछि जे भयो नि उहाँले मौखिक भयो नि नैतिक समर्थन गर्छु भन्नुभयो, गर्नुभएको छ।
गर्नुभएको छ, उहाँले भन्नुभएको छ। र आमूल परिवर्तन नागरिक पार्टीका अध्यक्ष दलमन्दरजीले पनि हामीलाई नैतिक समर्थन दिनुभएको छ।
नैतिक समर्थन दिनुभयो। ए पार्टीगत समर्थन नभए नि व्यक्तिगत र नैतिक पार्टीको तर्फबाट
अब होइन, पार्टीको तर्फमा उहाँ अध्यक्ष हुन्छ, हामी पूर्ण रूपमा समर्थन छौँ भनेर उहाँले हामीलाई
तपाईँको जुन राष्ट्रिय क्रिस्चियन अभियान के अरे राष्ट्रिय क्रिस्चियन आयोग गठन गर्ने प्रक्रियामा जाँदै हुनुहुन्छ भन्दै हुनुहुन्छ, यो सङ्घर्ष समिति बनाउनुहुन्छ, हाम्रो समर्थन छ भन्नुभयो।
उहाँले
अनि अब तपाईँ यो अब राष्ट्रिय क्रिस्चियन आयोग भनेको एउटा सिङ्गो समुदायलाई फाइदा हुने हो होइन, यो गर्न सक्यो भने धेरै फाइदाका कुरा पनि छन्। तर यसमा अरू हाम्रा अरू कोही ठुला छाता सङ्गठन अर्थात् अरू हाम्रा क्रिस्चियन संस्थाका कसैलाई पनि भेट्नुभयो?
हामीले कोसिस गर्दैछौँ भेट्नलाई, भेट्न भ्याएको छैन, आफ्नो पनि व्यस्तता हुन्छ, घरको समस्याले हामीले केही फोन वार्ताहरू गर्दाखेरि फोन पनि नउठेको कारणले उहाँ पुग्न नसकेको कारणले हामीले पुग्दा भए हामी उहाँको समय नहोला भनेर फोन गरेर चाहिँ उहाँसँग पुग्ने बाटोहरू गर्न खोज्यो, फोन वार्ता भएको छैन।
भेट्न भ्याउनु भएको छैन।
त्यस कारण नभएकोले उहाँसँग चाहिँ छाता सङ्गठनसँग हाम्रो व्यक्तिहरूसँग
अध्यक्षज्यूहरू पनि सँग पनि भेट्ने कार्यक्रम छ।
छ, सबैसँग भेट्ने हाम्रो त पूर्ण रूपमा नेपाल देशभर।
अब अलिकति भनौँ न सर, विशेष गरी यो राष्ट्रिय क्रिस्चियन आयोग गठन भएपछि अर्थात् यो राष्ट्रिय क्रिस्चियन आयोग अहिले जो छ नि यो सङ्घर्ष समूह, यसले अब 1 2 3 4 5 भन्दाखेरि के काम गर्छ अलिकति प्रश्न पारिदिनु न हाम्रो जयमसी टिभीका दर्शकहरूलाई।
अब एक नम्बरमा मैले 1 2 3
4 5
5 विशेष राष्ट्रिय क्रिस्चियन आयोगको निम्ति चाहिँ सम्पूर्णले प्रार्थना गरिदिनु होला। मेरो अगुवा पास्टर एल्डरहरू, विश्वासीजनहरू, देशभरि देश स्वदेशमा हुनेहरूलाई म हार्दिक विनम्र गर्न चाहन्छु।
प्रार्थनाको खाँचो छ।
प्रार्थनाको विशेष धेरै बाधाहरू आइरहेको छ है, धेरै बाधाहरू रोक्नलाई छेक्नलाई धेरै प्रयास आइरहेको छ। हामीलाई योबाट हामीलाई सुरक्षा र यो काम सफल हुनको निम्ति प्रार्थना चाहिएको छ है। अर्को नम्बरमा मैले यतापट्टि नेपालको झन्डा छ, यतापट्टि क्रुस छ है हाम्रो, हजुर है।
क्रुसको झन्डा,
अब यहाँ
क्रुसको झन्डा र नेपालको झन्डा बोकेर राष्ट्रिय क्रिस्चियन आयोगले यो देशमा काम गर्छ भन्नु खोज्नु भयो।
हामी नेपाली हो नि त, सरकारको नेपालमा जन्मेको नेपाली नागरिक भएपछि हामीले यो देशको पनि अनि हामीले यो सम्मान गर्नुपर्छ।
हो हो।
हाम्रो देशको हामी जन्मेको ठाउँको महत्त्वपूर्ण लिनु पर्दैन, राष्ट्रको झन्डा राष्ट्रको हो नि त। त्यस कारणले सम्पूर्ण देशभरिका क्रिस्चियनहरू एक हौँ, सम्पूर्ण देशभरिका क्रिस्चियनहरू एक हौँ
भनेपछि यो नारा हो।
नारा यो चाहिँ है। अब राष्ट्रिय क्रिस्चियन आयोग नेपाल सङ्घर्ष समिति, अब एक नम्बरमा त्यो भयो है समिति। उक्त विषयमा सरकारले राष्ट्रिय क्रिस्चियन आयोग गठन गर, तत्काल सरकार र क्रिस्चियनहरूको माग पुरा गर, क्रिस्चियनहरूको माग पुरा गर।
तत्काल गर, पुरा गर भन्नु छ।
अर्को नम्बरमा नेपाली नागरिक क्रिस्चियनमाथि लगाएको झुट्टा आरोपयुक्त मुद्दाहरू खारिज गर र दण्ड सजायहरू माफ मिना गर। हालसम्म राज्य सत्ताले नेपाली समाजका केही अर्ती तन्त्रद्वारा नेपाली नागरिक क्रिस्चियनमाथि लगाएको झुट्टा आरोपयुक्त मुद्दाहरू सरकारले अविलम्ब खारिज गर र तोकेको दण्ड सजायहरू माफ गरियोस्। नेपालको संविधान र ऐन कानुनमा भएका अल्पसंख्यक नेपाली क्रिस्चियन विरोधी ऐन कानुन तुरन्त खारिज गर।
क्रिस्चियनलाई विभेद हुने कानुनहरू खारेज गर्नुपर्ने।
अब त हामीले राष्ट्रिय क्रिस्चियन आयोग बनिसकेपछि त हामीले त्यो अहिले नै हाम्रो त एजेन्डा बनाएर लानु पर्यो नि त।
हो
यो संशोधन गर, यो हटा, यो खारिज गर पर्यो नि त।
भन्नु पर्यो।
त्यस कारणले हामीले यो एउटा र सो सट्टामा अल्पसङ्ख्यक नेपाली क्रिस्चियन समुदायको हक हितमा संवैधानिक कानुन न्यायोचित र लिखित प्रदान गरायोस्। साथै केही अतिवादहरूले नेपाली क्रिस्चियन हेप्ने, दबाउने, विभेद गर्ने, दुःख दिदी र प्रार्थना मण्डली भवन समेत भत्काउने, जलाउने आपराधिक कार्यहरू कामहरू गर्दै आइरहेकोमा ती सामाजिक, सांस्कृतिक, धार्मिक अपराधी गर्नेहरूलाई कडा कानुनी कारबाही गरोस् र गर्ने, गराउने, लगाउने अनि क्रिस्चियनले अविलम्ब यसबारे सशक्त आवाज बुलन्द गरिएको छ र गराउने छ, गराउँदै लाग्ने छ। नेपाली क्रिस्चियन आस्था र जन धन र संरचनाहरूको सुरक्षा गर्ने बारे नेपालका केही अतिवादीहरूले नेपाली क्रिस्चियनहरूको शुभ कार्यमा प्रतिबन्ध लगाउने, इसाई जनहरूमाथि भौतिक आक्रमण गर्ने, पक्राउने, थुनाउने, मुद्दा लगाउने र भौतिक संरचनाहरू समेत तोडफोड गर्ने अपराधी क्रियाकलापहरू गर्ने, बढाउने, लगाउनेहरूलाई राष्ट्रिय क्रिस्चियन आयोग नेपालद्वारा मानव अधिकार, आस्था, जनधन र संरचनाको सुरक्षा गरिनेछ। सरकारले गरिन्छ र गराउने लगाउने छ। धार्मिक आस्थामा कर नलगाउने बारे, धार्मिक आस्थामा कर नलगाउने बारे नेपाली क्रिस्चियन समुदायको संस्थागत रूपले प्रयोग गर्दै आइरहेको धार्मिक सङ्गति, मण्डली, भवन र जग्गा तथा चिहान र जग्गाहरूमा आर्थिक धार्मिक संस्थागत चल अचल सम्पत्तिमाथि सरकारद्वारा कर नलगाओस्। धार्मिक संरचनाहरू निर्माण गर्ने सम्बन्धित स्थानीय तथा केन्द्रीय निकायहरूले अविलम्ब कानुनी अनुमति प्रदान गरोस्। जस्तै अहिले विभिन्न ठाउँमा क्रिस्चियनहरूले मण्डली चर्चहरू बनाउँदाखेरि वडा कार्यालयले सिफारिस दिनलाई गाह्रो मानेको हामीले
वडा कार्यालय सिफारिस नै दिँदैन नि,
नदिएको कारणले हामीले चाहिँ अनि त्यो मुद्दालाई चाहिँ अब स्थानीय निकायहरू अविलम्ब होला झकाउने त्यो कुराहरू।
स्थानीय सरकारलाई पनि झकझक्याउने।
नेपाली क्रिस्चियन प्रतिनिधि तथा सहभागी गराउने बारे नेपालमा हुने सबै ताका र खालका राज्यबाट प्रदान गरिदिने आरक्षण कोटाहरू, कार्यक्रमहरू तथा समारोहहरूमा नेपाली क्रिस्चियनहरूको समेत प्रतिनिधि तथा सहभागिता गराउने चलन सुरु गरियोस् र गर्ने गराउने लगाओस्। राष्ट्रिय क्रिस्चियनको धार्मिक स्थल दर्शनमा पठाउने बारे नेपाली नागरिक क्रिस्चियन वर्षको एक पटक कम्तीमा नै एक महिनाको लागि सामुदायिक रूपमा इजरायल देशमा धार्मिक स्थल दर्शन तीर्थयात्रीको लागि नेपाल सरकारद्वारा संयुक्त रूपमा सहुलियतद्वारा कानुनी प्रदान गरोस् र तोकेको मापदण्ड आधारमा धार्मिक भ्रमण पठाउने चलन थालियोस्, गरियोस् र गरायोस् र गराउँदै र गर्ने गराउने लगाओस्। अहिले नेपाल राष्ट्रिय सङ्घीयता, गणतन्त्र, लोकतन्त्र प्रथम चलनमा भइरहेको छ र गठन राष्ट्रिय ख्रिस्टियन आयोग गर्ने नयाँ नेपाली गणतन्त्रको संविधान र सरकारको नियमको लागि हामी सबै प्रयत्नशील थियौँ र यस प्रार्थना आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक र सामाजिक राष्ट्र सुरक्षा तथा अखण्डको अब यो चाहिँ
भनेपछि थुप्रै मागहरू रहेछ, यो गरोस् भन्ने छ होइन।
हजुर
अब तपाईँहरूको यो टिम बनिसकेको छ काम गर्नको लागि होइन। अब यो यी कुराहरू पछि गर्नुपर्छ, अहिले तपाईँको माग छ होइन।
हजुर
अनि अब कहिले मैले अगाडि पनि भनेको थिएँ, अब तपाईँले चाहिँ कोसित मिलेर काम गर्ने त? यहाँ त थुप्रै खाले क्रिस्चियन छन्, के सबैसित मिलेर काम गर्ने हो कि थोरै एउटा सीमित सच्चा क्रिस्चियनहरूसित मिलेर काम गर्ने?
अब म त्यसको बारेमा है
हजुर,
प्रार्थना सहित बाइबलीय सिद्धान्त आधारमा आशा, विश्वास, उद्धार र प्रेम, मिलमिलाप र शान्ति सहितको आत्मिकमा वैचारिक आत्मिक प्रार्थना गर्ने कुरा पनि हामीले यसमा संरक्षण जानकारी गराउँछौँ। अब हामीसँग बाइबलीय सिद्धान्त अनुसार मिल्नेसँग चाहिँ हामी बाइबलीय नगर्ने, बाइबलीय सिद्धान्त र बाइबलीय नीति नियममा भएर हिँड्नेहरू अगुवाहरूसँग हाम्रो मिलाप हुन्छ, मिलाप हुन्छ, सहकार्य हुन्छ, सबै कुराहरू हामीले उहाँसँग भनौँ जानकारी गर्न सक्छौँ।
सबैसित सहकार्य गर्ने, नमिल्नेसित नगर्ने, सहकार्य पनि हुन्छ। अनि अब तपाईँहरू यसको अफिस राख्ने पनि सल्लाह भएको थियो होइन, अफिस अहिले कहाँ राख्नु भएको छ?
अफिस गैरीगाममै छ, गैरीगाम 3 कुने पेट्रोल पम्पभित्र छ।
अफिस अहिले गैरीगाउँमा मा चलाइराख्नु भएको छ होइन। अनि अब यससँग विभिन्न व्यक्तिहरू जोडिँदै हुनुहुन्छ, जोड्दै
अहिले धादिङबाट एउटा
जिल्ला संयोजक राख्ने काम पनि भयो।
भइसक्यो, आइसक्यो उहाँ।
कहाँ कहाँबाट भयो
अहिले दलको राजनीतिबाट त्याग गरेर धादिङ जिल्लाको चेरुङ तामाङ आउनु भइसक्यो।
आउनुभयो?
चेरुङ तामाङ चाहिँ अब राजनीतिक दलबाट त्यागेर परित्याग गरेर
त्यागेर राष्ट्रिय क्रिस्चियन आयोगमा काम गर्न धादिङमा खडा हुनुभयो।
खडा हुनु भइसक्यो हामी।
अनि अन्त
अन्त हाम्रो जाजरकोटबाट लालबहादुर विक, कोहलपुरबाट बाँके, कोहलपुरबाट भूपेन्द्र ओली होइन, अब दाङबाट साहु भन्ने उहाँको एउटा नाम यहाँ साहु समेत आउनु भएको छ।
बाँकेबाट एकजना सर, यसरी जोडिँदै हुनुहुन्छ विभिन्न जिल्लाबाट।
दाङबाट अनि जाजरकोटबाट, बाँकेबाट होइन, धादिङबाट तिनवटा संयोजक भइसकेको छ, के अरे चार भइसकेको छ,
हजुर, अब संयोजक तोक्ने काम पनि विभिन्न जिल्लामा भइसक्यो।
भइसक्यो।
अब अन्तमा के भन्न चाहनुहुन्छ हाम्रो जयमसीह टिभी मार्फत?
अब म के भन्न चाहन्छु भने अझै पनि अब सम्पूर्ण जिल्लाहरूमा जो जो तपाईँहरू म क्रिस्चियन समाजलाई, क्रिस्चियनहरूलाई केही गर्छु भन्न चाहनुहुन्छ भने अब त्यहाँ जिल्लामा बसेर संयोजक बसेर म क्रिस्चियन आयोगको निम्ति केही आवाजहरू बुलन्द गर्न चाहन्छु भन्ने व्यक्तिहरूलाई welcome छ है, यसको निम्ति स्वागत छ भन्न चाहन्छु।
सबैलाई स्वागत छ।
विशेष विशेष अब यसको निम्ति धेरै हामीले कोटलेर गर्नुपर्ने छ। देश विदेशमा हुने मेरा अग्रज दाजुहरू पास्टरहरूलाई विशेष एकदम चाहिँ अनुरोध छ, यो सानोतिनो जोडले आउँदैन, सानोतिनो कुराले आउँदैन। उहाँहरूले हामीले सोचे भन्दा धेरै टाढा छ यो ल्याउनको निम्ति। अब हामीले नगरे कसले गर्ने? एउटा मात्रै मुद्दा यो बोक्यो भने पक्कै नै हाम्रो क्रिस्चियन दाजुभाइहरू पास्टरहरू एकजुट हुन सक्छ भनेर मेरो आशा र सम्पूर्ण देशभरिका क्रिस्चियन अगुवाहरूलाई काठमाडौँमा आउने बाटो पनि एक ठाउँमा जोड्ने बाटो पनि यसले हुन्छ भन्ने मेरो धारणा छ। यो बुझाइमा मैले अन्तिममा यही कुराहरू भनी मैले केही कुराहरू गल्ती भनेको छु भने केही कुराहरूमा टुटी सुटी छ, बोल्न जानेको छैन होइन, मैले पनि त्यो राम्रोसँग बोल्न जानेको छैन। अब न अलिकति पढाइमा पनि अलिकति कमजोरी छु, तपाईँहरूले माफ गर्नु होला, क्षमा गर्नु होला।
हुन्छ आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो हाम्रो केबी खाती सर। उहाँ राष्ट्रिय क्रिस्चियन आयोगको संरक्षण समितिको संयोजकजी हुनुहुन्छ र उहाँहरूले यो राष्ट्रिय क्रिस्चियन आयोग गठन गर्नुपर्यो सरकारले र इसाई समुदायमा भएका समस्या समाधानको लागि सरकार साथसाथै समुदाय समाजले पनि सहायता गर्नुपर्छ भनेर यो मुद्दालाई लिएर अगाडि बढ्नुभएको छ। उहाँको लागि तपाईँ हामी सबैले प्रार्थना गरिदिउँ र उहाँले गर्नुभएको यो काम प्रभुले पुरा गर्न सहायता गर्नुभएको होस्। हुन्छ सर, तपाईँको लागि हामी निश्चय पनि प्रार्थना गर्नेछौँ र तपाईँको अभियान परमेश्वरले सहायता गर्नुभएको होस्, सफल पार्नुभएको होस्, हाम्रो प्रार्थना छ। जय मसीह।
जय मसीह, जय मसीह।